र हामी सकारात्मकै थियौँ हैन। अब हामी सकारात्मक थियौँ र अब यो हिउँदे अधिवेशनमा चाहिँ विद्यालय शिक्षा विधेयक आउँछ र विगत झन्डै 30-40 वर्ष अगाडिदेखिको हाम्रो शैक्षिक र पेसागत मुद्दाहरू हल हुन्छन् भन्ने हामी शिक्षकहरू ढुक्क थियौँ। विगतको सरकारले जुन सकारात्मक पहलकदमी गरेको थियो र अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिन्छ भन्ने कोणबाट हामीले बुझेका थियौँ। तर अहिले आकस्मात र हठात ढङ्गले यो 29 गते फेरि नेपाल सरकारले अध्यादेश हैन, नेपाल सरकारले चाहिँ अध्यादेश मार्फत यो सामाजिक सुरक्षा कोष जुन शिक्षक कर्मचारीहरू 2075 चैत्र 4 गते जुन नेपाल सरकारले आम शिक्षक कर्मचारीहरूदेखि लिएर निजामतीहरू, प्रशासन सेवा सबैलाई सामाजिक सुरक्षा कोषमा लाने भन्ने एउटा निर्णय गरेको थियो। तर शिक्षक समुदायलाई त्यो सामाजिक सुरक्षा कोषमा लाने भन्ने उल्लेख थिएन र हामी आजको दिनसम्म पनि के अरे 75 चैत्र 4 पछि नियुक्ति हुनुभएका शिक्षक कर्मचारीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको थिएन र आबद्ध गरेको थिएन सरकारले। तर अहिले जुन विद्यालय र हामी पछिल्लो चरणमा यो पेन्सन वञ्चित जुन हामीले भनेका थियौँ शिक्षक कर्मचारीहरू, त्यो पेन्सन वञ्चित शिक्षक कर्मचारीहरूलाई ऐन घोषणा भएको अगाडिसम्मका शिक्षकहरूलाई पुरानो निवृत्ति विवरण प्रणाली र त्यहाँबाट पछाडिका शिक्षकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लाने भन्ने हाम्रो सहमति र संशोधन थियो, मान्यहरूले संशोधन गर्नुभएको थियो। त्यसलाई चाहिँ उल्लङ्घन गरेर नेपाल सरकारले यो अस्तिको पौषको 29 गते एउटा विधेयक ल्यायो। त्यो विधेयकले चाहिँ यो झन्डै 75देखि अहिले 81सम्म 6 वर्षका शिक्षक कर्मचारीहरूलाई चाहिँ अल्पत्र पार्यो यसले, हैन। होइन, यस्तो छ, हाम्रा 77 जिल्ला एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनकै कुरा गर्नुहुन्छ भने पनि 77 जिल्लाले विज्ञप्ति निकालेको छ विरुद्धमा। समितिले त्यो प्रक्रिया थालेन भने हामी निर्णायक चरणको आन्दोलन फेरि हामी चाहिँ 10 दिन, हिजो हामीले 3 दिन मात्रै गरेका थियौँ आन्दोलन, 10 दिनसम्म चाहिँ हामी सडकमै बस्छौँ र त्यो विषयगत समितिले पास गरेर अनि सदनमा पेश गर्ने र सदनले पास गरेर राष्ट्रपतिमा लालमोहर नलाग्दासम्म हामी शिक्षक सडक छोडेर फेरि विद्यालय जाँदैनौँ।
तपाईको खबर, हाम्रो खबर, सबैको खबर, बालकुमारी खबर।
मुख्यतः यो विगतदेखि नै नेपाल सरकारले शिक्षकहरूलाई पटक पटक सम्झौता गर्ने, सहमति गर्ने, शिक्षकहरूको माग र मुद्दामा चाहिँ सहमति गर्ने, तर जब कार्यान्वयनको पाटोमा जाँदाखेरि षड्यन्त्र गर्ने, जालसाजी गर्ने, ढाँटछली गर्ने र 36 सालदेखि अहिलेसम्म आउँदाखेरि अधिकांश शिक्षक र कर्मचारीका माग र मुद्दाहरू जस्ताको तस्तै छन्। त्यो कारणले गर्दाखेरि शिक्षकहरू अलि बढी आन्दोलित, अलि बढी उद्वेलित र निर्णायक आन्दोलनतर्फ उन्मुख छन्। अब विगत असोजको के अरे 3, 4 र 5 गते ऐतिहासिक शैक्षिक आन्दोलन भयो। शैक्षिक आन्दोलनपछि तत्कालीन सरकारले उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा एउटा वार्ता टोली पनि गठन गर्यो र हामीले वार्ता गऱ्यौँ। वार्ता गरिसकेपछि 5 बुँदे सहमति भयो र फेरि केही असन्तुष्ट अस्थायी प्रकृतिका राहतहरू लगायतका शिक्षक साथीहरूले फेरि आन्दोलन अगाडि बढाउनु भयो र 12 गतेसम्म आन्दोलन भयो। त्यो 5 गते र 12 गतेको सम्झौता र जुन सहमति छ त्यो सहमतिलाई तत्कालीन सरकार, अझ विशेषतः तत्कालीन अवस्थाका चाहिँ सम्मानीय प्रधानमन्त्री प्रचण्डले त्यसलाई गठबन्धन दलहरूमा, घटक दलहरूमा पनि एउटा सहमति जुटाएर 5 गते र 12 गतेको सहमतिलाई जस्ताको तस्तै संशोधन हाल्नको लागि मान्यहरूलाई निर्देशन दिनुभयो। त्यसरी नै नेपाली काङ्ग्रेस अनि एकीकृत समाजवादी, माओवादी केन्द्र, मधेसी फोरम लगायतका चाहिँ पार्टीहरू, के जनता समाजवादी लगायतका पार्टीहरूबाट के अरे का मान्यहरूले संशोधन हाल्नुभयो र हामी शिक्षकहरू खुसी र उत्साहित भएका थियौँ। त्यो सदनबाट सङ्कल्प प्रस्तावसहित विषयगत समितिमा गयो। विषयगत समितिमा पक्ष विपक्षमा छलफलहरू भइरहेका थिए। हिउँदे अधिवेशनमा जुन हिउँदे अधिवेशन छ, हिउँदे अधिवेशनबाट यसलाई पास गर्ने जुन शिक्षक कर्मचारीसँग भएको सम्झौताहरू छ, सहमतिहरू छ, त्यसलाई चाहिँ अब ऐनको रूपमा पास गर्ने भन्ने कुरा चाहिँ हामीले पटक पटक मागहरू गर्दै आयौँ। दलका सचेतकहरू, दलका प्रमुख नेताहरू, मान्य सांसदहरू, संशोधन हाल्ने चाहिँ मान्यहरू सबै सँगैसँग हामीले लबिङहरू गऱ्यौँ, एडभोकेसीहरू गऱ्यौँ, प्रेसरहरू दिँदै आयौँ। दिँदै आइसकेपछि र हामी सकारात्मकै थियौँ हैन। अब हामी सकारात्मक थियौँ र अब यो हिउँदे अधिवेशनमा चाहिँ विद्यालय शिक्षा विधेयक आउँछ र विगत झन्डै 30-40 वर्ष अगाडिदेखिको हाम्रो शैक्षिक र पेसागत मुद्दाहरू हल हुन्छन् भन्ने हामी शिक्षकहरू ढुक्क थियौँ। विगतको सरकारले जुन सकारात्मक पहलकदमी गरेको थियो र अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिन्छ भन्ने कोणबाट हामीले बुझेका थियौँ। तर अहिले आकस्मात र हठात ढङ्गले यो 29 गते फेरि नेपाल सरकारले अध्यादेश हैन, नेपाल सरकारले चाहिँ अध्यादेश मार्फत यो सामाजिक सुरक्षा कोष जुन शिक्षक कर्मचारीहरू 2075 चैत्र 4 गते जुन नेपाल सरकारले आम शिक्षक कर्मचारीहरूदेखि लिएर निजामतीहरू, प्रशासन सेवा सबैलाई सामाजिक सुरक्षा कोषमा लाने भन्ने एउटा निर्णय गरेको थियो। तर शिक्षक समुदायलाई त्यो सामाजिक सुरक्षा कोषमा लाने भन्ने उल्लेख थिएन र हामी आजको दिनसम्म पनि के अरे 75 चैत्र 4 पछि नियुक्ति हुनुभएका शिक्षक कर्मचारीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको थिएन र आबद्ध गरेको थिएन सरकारले। तर अहिले जुन विद्यालय र हामी पछिल्लो चरणमा यो पेन्सन वञ्चित जुन हामीले भनेका थियौँ शिक्षक कर्मचारीहरू, त्यो पेन्सन वञ्चित शिक्षक कर्मचारीहरूलाई ऐन घोषणा भएको अगाडिसम्मका शिक्षकहरूलाई पुरानो निवृत्ति विवरण प्रणाली र त्यहाँबाट पछाडिका शिक्षकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लाने भन्ने हाम्रो सहमति र संशोधन थियो, मान्यहरूले संशोधन गर्नुभएको थियो। त्यसलाई चाहिँ उल्लङ्घन गरेर नेपाल सरकारले यो अस्तिको पौषको 29 गते एउटा विधेयक ल्यायो। त्यो विधेयकले चाहिँ यो झन्डै 75देखि अहिले 81सम्म 6 वर्षका शिक्षक कर्मचारीहरूलाई चाहिँ अल्पत्र पार्यो यसले, होइन, अल्पत्र पार्यो। किनभने 75 चैत 4 गतेदेखि नै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा यदि सरकारले आबद्ध गरेको भए यो विवाद उठ्ने थिएन। तर आज 6 वर्षपछि फेरि भूतप्रावी कानुन होइन के अरे लागू गर्न खोजेर जबकि ऐन अध्यादेश मार्फत ऐन अहिले जारी गरेको छ होइन, तर चाहिँ के हो त भने फेरि लागू हुने चाहिँ 75 चैत्रको 4 गतेबाट भनेको छ। यो त आफै विरोधभास छ, यो त कानुन विपरीत छ। त्यो कारणले गर्दा यो शिक्षकहरूमाथिको अन्याय हो, शिक्षकहरूमाथिको अवहेलना हो र शिक्षकहरूलाई गरेको धोका हो। त्यही भएको कारणले आम शिक्षकहरू चाहिँ आन्दोलित भएका छन्। यो अझ बुढी मरी भन्दा नि काल पल्क्यो भनेर चाहिँ शिक्षकहरू अलि बढी आक्रोशित छन्। एउटा समुदायको एजेन्डा हो यो हुन त, तर अहिले यहाँ सबै राहतदेखि अस्थायीदेखि बाल विकासदेखि विद्यालय कर्मचारीदेखि स्थायी शिक्षकहरूसम्म पनि के छन् भन्दाखेरि आन्दोलित छन्। किनभने विगतमा पनि सरकारले पटक पटक धोका दियो, ऐन चाहिँ विषयगत समितिमा बहसमा छ, छलफलमा छ। यो अवस्थामा चाहिँ फेरि उसले चाहिँ त्यसलाई विषयगत समितिमा बहसमा भएको चाहिँ एजेन्डालाई ल्याएर फेरि के अरे हठात रूपमा आकस्मिक रूपमा यो अध्यादेश मार्फत ल्याउनु भनेको चाहिँ यो षड्यन्त्र, शिक्षक कर्मचारीमाथिको षड्यन्त्र हो भन्ने हाम्रो बुझाइ छ। र अर्को फेरि अहिले हामीले देखिरहेछौँ कि दिनानुदिन अहिले के छ त भन्दाखेरि स्थायी शिक्षकहरू राजीनामा दिएर बाहिर निक्लिरहनु भएको छ, विदेशको यात्रातिर हुनुहुन्छ होइन। अहिले डक्टरहरूमा त अझ बढी छ हेर्नुहोस् होइन। मैले अस्ति एउटा तथ्याङ्क हेरेको थिएँ कि यो महाराजगञ्ज होइन जुन टिचिङ हस्पिटल छ महाराजगञ्जको, त्यहाँ अध्यापन गर्ने 45 जना डक्टरहरू जुन उत्पादन भएकोमा यो विगतको वर्षमा 43 जना चाहिँ विदेश गएछन् ल हेर्नुहोस् होइन। यसरी अब शिक्षाकर्मी स्वास्थ्यकर्मीहरू झमै बाहिरिने होइन, उहाँहरूले उपयुक्त सेवा सुविधा नपाएर त हो। 1 करोड खर्च गरेर डक्टर पढ्नुहुन्छ, उहाँहरूको सेवा सुविधाको चाहिँ 58,000को छ होइन। अनि त्यस्तै शिक्षकहरू पनि त्यही छ होइन। माध्यमिक स्तरको शिक्षकहरू आधारभूत रूपमा पनि निम्न माध्यमिक स्तरको शिक्षकहरू अहिले पनि पाउँदैन। एउटै टिचरलाई 10 पटक 15 पटक विज्ञापन गर्नुपर्छ। यो चरणमा शिक्षकलाई सेवा सुविधा दिनै हुन्न भन्ने जुन एउटा राज्यको कन्सेप्ट छ, सामुदायिक शिक्षामा लगानी गर्नै हुन्न भन्ने जुन एउटा राज्यको अस्टेरिटी नीति, जुन अलगानीको एउटा नीति छ, के अरे उदारवादी नवउदारवादी पुँजीवादको नीति, त्यो नीति शिक्षा क्षेत्रमा लागू गर्न खोजेर अब चल्दैन। शिक्षा क्षेत्र यदि साँच्चै राष्ट्र बनाउने हो भने सामुदायिक विद्यालयमा लगानी गर्नुपर्छ राज्यले होइन। अहिले पनि 11% भन्दा बढी छैन, न्यूनतम पनि 20% लगानी गर्नुपर्छ होइन। कानुन चाहिँ एउटा नीतिगत ढङ्गले कानुन ल्याउनुपर्छ। अहिले अस्थिरता छ, अराजकता छ, विद्यालय शिक्षा विधेयक आउन सकेका छैन, सधैँ बहसदेखि बहस भइरहेछ होइन। त्यसमा पनि थुप्रै के अरे थुप्रै मान्य पक्षको धारणाहरू छ, त्यसलाई समष्टिगत गरेर केन्द्रीकृत गर्न सकेका छैन राज्यले। त्यो भएको कारणले गर्दाखेरि पनि यो अस्थिरताको बिचमा चाहिँ जुन फेरि शिक्षकहरूमाथि नयाँ अस्थिरता थप्ने, सामुदायिक विद्यालय र सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूमा जुन एउटा षड्यन्त्र राज्यले गर्न खोजेको छ, यो चाहिँ अन्तत के हो त भन्दाखेरि राज्य शिक्षामा लगानी गर्न चाहँदैन, शिक्षामा चाहिँ के अरे सार्वजनिक विद्यालयहरू चाहँदैन, यसलाई ध्वस्त गर्न चाहन्छ र नीति निर्माणको तहमा काहीँ न काहीँ त्यहाँ चाहिँ माफिया बिचौलियाहरू होइन, क्रिप्टो करेन्सी पनि भन्छ क्यारे होइन, त्यो के अरे बिचौलिया पुँजीवादहरू चाहिँ हाबी छ। त्यसले गर्दा सामुदायिक विद्यालयलाई चाहिँ ध्वस्त पार्न खोजेको छ। त्यसले गर्दा हामी आम शिक्षक कर्मचारीहरू चाहिँ हाम्रो हक हित अधिकार र ट्रेड युनियनको पक्षमा चाहिँ निरन्तर अगाडि बढ्न खोजिरहेछौँ। यसकै एउटा यो चाहिँ अहिले अलि बढी सामाजिक सञ्जाल आक्रोशित हुने होइन, जस्तै अब यतिसम्म कि अब शिक्षा मन्त्री विद्या भट्टराईकै जिल्ला कास्कीबाट 35 जनाभन्दा बढी शिक्षकहरूले सामूहिक राजीनामा दिएका छन् होइन। यो भनेको त शिक्षा क्षेत्रमा राम्रो विषयवस्तु होइन नि। त्यसको चाहिँ मन फेरि अर्को अधिवेशन आउने बेला, अब हिउँदे अधिवेशन त आउने बेला भइसकेको छ नि होइन। भदौमा अन्त्य गरेको चाहिँ संसद अहिले त भदौ, असोज, कार्तिक, मङ्सिर, पुस झन्डै 6 महिना हुन लागिसक्यो होइन। अब अहिलेसम्म पनि हिउँदे अधिवेशन डाकेको छैन सरकारले। अहिले यसलाई त हिउँदे अधिवेशनलाई अझ विधान अधिवेशन पनि भन्छौँ हामी। र हामी शिक्षक कर्मचारीहरू चाहिँ आन्दोलित भएको छौँ त्यो भएर होइन। यस्तो छ, यो एउटा त शिक्षक कर्मचारीहरूको सेवा शर्त र सुविधा पूर्ण छैन होइन। जस्तै निजामतीमा जानुहोस्, स्वास्थ्य क्षेत्रमा जानुहोस्, वित्तीय क्षेत्रमा जानुहोस्, त्यसको टिएडीका कुरा छन् होइन। अब भनेपछि वार्षिक बिदाका कुराहरू छन्, थुप्रै सुविधाका कुराहरू छन् होइन। उनका सन्तानहरू, उनका छोरछोरीहरू चाहिँ के अरे निःशुल्क छात्रवृत्तिका कुराहरू छन्। तर शिक्षकमा त्यस्तो केही पनि छैन। शिक्षकले पाउने भनेर त्यो विशुद्ध पेन्सन हो नि होइन। त्यो पुरानो निवृत्ति भरण प्रणाली त्यसलाई पनि खारेज गरिसकेपछि त योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेको स्वयं व्यक्तिको 6%, राज्यको 6% हो होइन। त्यो जोडकोष त हो एउटा। अब भनेपछि समग्र शिक्षकहरूलाई एउटा जोडकोषमा लगेर मात्रै सीमित गर्ने भनेपछि शिक्षा क्षेत्रमा त आकर्षण बढ्दैन नि होइन। शिक्षकहरूको त अघि पनि मैले भने, अब शिक्षकहरूले गर्न सक्ने के त, मैले अघि पनि भने होइन, न यहाँ नयाँ आर्थिक उपार्जन हुन्छ न केही हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो आर्थिक दायित्व जुन एउटा परिवार पाल्नलाई पनि समस्या छ क्या, मुख्यतः आर्थिक दायित्व नै हो होइन। आर्थिक दायित्व बोझ महँगी बढी छ, आर्थिक दायित्व बढी छ, सोसल स्ट्याटस कायम गराउन, मेन्टेन गर्नलाई समस्या छ। त्यसले गर्दाखेरि जुन अहिले जुन एउटा पुरानो निवृत्ति भरण प्रणाली जुन एउटा शिक्षकले पेन्सन पाउँथ्यो त्यो पनि लगभग राज्यले हरण गर्न खोजेको जस्तो छ। त्यसले गर्दाखेरि चाहिँ आन्दोलनको मुख्य कारण चाहिँ त्यही हो। 75देखि हो, तर शिक्षकहरूलाई आबद्ध गरेको थिएन त्योभित्र। शिक्षक समुदायलाई, शिक्षक वर्गलाई र त्यो अहिलेको जुन पुरानो जुन 75 सालमा जुन जारी गरेको छ नि योगदानमा सामाजिक सुरक्षा कोष होइन, त्यसले गर्दाखेरि यो चाहिँ शिक्षक कर्मचारीलाई स्वीकार्य छैन, हामीले त्यहाँनिर भन्नु खोजेको। महासङ्घको यो 16 र 17 गते बैठक पनि छ राष्ट्रिय समितिको, र महासङ्घमा आबद्ध नहुनुभएका घटकहरूलाई पनि आबद्ध गर्ने भन्ने हिसाबले महासङ्घले चाहिँ अहिले वार्ता संवादहरू पनि अगाडि बढाइरहेछ र उहाँहरूलाई चित्त प्रसन्न गराएर आन्दोलनको मूलधारमा ल्याउने र महासङ्घको मूलधारमा ल्याउने र 16 र 17 गतेको बैठकपछि चाहिँ एउटा राष्ट्रिय स्तरको निर्णायक चरणको आन्दोलनमा शिक्षक बिस्तारै बिस्तारै अगाडि बढ्ने भन्ने नै महासङ्घको निर्णय हुन्छ। अब दर्जनौँ पटक हामीले सहमति गऱ्यौँ, दर्जनौँ पटक धोका पाछौँ होइन। यो अब झन्डै 52 वर्षपछि आउन लागेको ऐन हो। यो ऐनमा पनि विगतको सीमा र कमजोरीहरूलाई समीक्षासहित सम्बोधन भएन भने त अब फेरि गाह्रो छ नि ऐन, अब फेरि ऐन संशोधन हुन त गाह्रो छ नि त। त्यो भएको कारणले यो हाम्रो do or die स्पष्ट हामीले भनेका छौँ, यो चाहिँ अन्तिम हाम्रो आन्दोलन हुन्छ। किनभने हामीले भागेको आन्दोलन गऱ्यौँ 80मा होइन, त्यो बेलामा त्यो आन्दोलन पनि अझ खण्डित भयो, त्यो आन्दोलनमा पनि बुझाइहरूमा समस्या भयो हेर्नुहोस् होइन। अब अस्थायी प्रकृतिका शिक्षक साथीहरूले चाहिँ धोकाको महसुस गर्नुभयो, तर हामीले सबैलाई समेटेर आन्दोलनलाई स्थगन गर्ने स्थिति हामीले बनायौँ। तर त्यहाँबाट यहाँसम्म आउँदा त हिजोको जुन हामीले गरेको सहमति छ नि, त्यो सहमति त कार्यान्वयन हुनु पऱ्यो नि त। त्यसलाई पनि कार्यान्वयन नगरेर होइन यतिसम्म कि मान्यहरूले नै संशोधन हाल्नु भएको छ क्या होइन। ऐन जारी हुनुभन्दा अगाडिका शिक्षकहरूलाई पुरै निवृत्ति भरण प्रक्रिया भनेर ऐन संशोधन हाल्नु भएको छ। यो अवस्थामा आएर फेरि राज्य चाहिँ हठात ढङ्गले, आकस्मिक ढङ्गले रातारात रातको 12 बजे होइन भनेपछि त सदन छलेर दुईवटा दल मिलेर अनि के अरे विद्यालय शिक्षा विधेयक के अरे विद्यालय शिक्षा विधेयक सम्बन्धीको चाहिँ एउटा एजेन्डा होइन, अब के अरे योगदानवादी सामाजिक सुरक्षा कोषमा शिक्षकहरूलाई आबद्ध गर्ने र हामीले आबद्ध गर्न हुन्न भनेको छैनौँ क्या होइन। हामीले के भनेको छ, ऐन जारी जुन पुस 29 भयो नि, त्योभन्दा अगाडिका शिक्षकहरूलाई पुरानो निवृत्ति भरणमा लग्दा हामीले मान्छौँ र त्यहाँभन्दा पछिका शिक्षकहरूलाई चाहिँ फेरि के अरे योगदानवादी सामाजिक कोषमा लाँदा फेरि हामी एकदम त्यसमा चाहिँ सहमत हुन्छौँ। फेरि यो भूतप्रावी भयो होइन, यो चाहिँ कानुन सम्मत भएन, हाम्रो त्यहाँनिर पनि छ नि त होइन। यस्तो छ, हाम्रा 77 जिल्ला एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनकै कुरा गर्नुहुन्छ भने पनि 77 जिल्लाले विज्ञप्ति निकालेको छ विरुद्धमा, अनि के अरे सातै प्रदेशले विज्ञप्ति निकालेको छ होइन। अब भनेपछि केन्द्रीय समितिले विज्ञप्ति निकालेको छ, नेपाल शिक्षक महासङ्घ पनि हामी घटक संस्था, नेपाल शिक्षक महासङ्घभित्रकै घटक संस्था हौँ हामी। नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिले पनि विज्ञप्ति निकालेको छ, कडा विरोध निन्दा गरेको छ, भर्त्सना गरेको छ, आन्दोलनमा जान्छौँ भनेर यो फिर्ता नगरे हामी आन्दोलनमा जान्छौँ भनेका छौँ। त्यो भएर यसको पनि एउटा प्रक्रिया त हुन्छ नि त फेरि होइन। एउटा प्रक्रिया हामीले भनिसक्यौँ, मैले अघि पनि भनिसकेँ, 16 र 17 गतिको केन्द्रीय समितिको बैठक छ, त्यो बैठकले एउटा निर्णायक चरणको हामी आन्दोलनमा जान्छौँ। महासङ्घ नि जान्छ, महासङ्घ जाने भने एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन पनि जाने हो, अरू सबै घटकहरू जाने हो। हामी त लगभग एउटा दिशानिर्देश, हाम्रो त एउटा बाटो तय गरिसकेका छौँ हामीले।
यो फिर्ताको कुरो मात्र होइन, विद्यालय शिक्षा विधेयक पनि तत्काल जारी गर्न पहल गर्नु पऱ्यो नि त, होइन? के अरे अधिवेशन डाक्नु पऱ्यो। अधिवेशन डाकिसकेपछि विद्यालय शिक्षा विधेयक हामीले त अगाडि पनि महासङ्घले घोषणा गरिसकेको छ कि हिउँदे अधिवेशन सुरु भएको एक हप्ता 10 दिनभित्रमा पनि यदि विद्यालय शिक्षा विधेयक सदनमा पेश गर्ने यदि विषयगत समितिले त्यो प्रक्रिया थालेन भने हामी निर्णायक चरणको आन्दोलन फेरि हामी चाहिँ 10 दिन, हिजो हामीले 3 दिन मात्रै गरेका थियौँ आन्दोलन, 10 दिनसम्म चाहिँ हामी सडकमै बस्छौँ र त्यो विषयगत समितिले पास गरेर अनि सदनमा पेश गर्ने र सदनले पास गरेर राष्ट्रपतिमा लालमोहर नलाग्दासम्म हामी शिक्षक सडक छोडेर फेरि विद्यालय जाँदैनौँ।